अस्पतालहरू सबै स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छन्। यसका सबै कुराको निर्णयको अन्तिम अथोरिटी स्वास्थ्य मन्त्रालय पनि होइन। त्यसैले मेरो आग्रह चाहिँ अस्पतालहरू लाई चाहिँ यहाँहरूले पालो आलो पालो गरेर हुन्छ कि अरू के के उपाय गरेर हुन्छ अस्पतालमा चाहिँ बिरामीलाई उपचार गर्ने सुविधालाई यहाँहरूले निरन्तर अगाडि बढाइदिन मेरो तर्फबाट एउटा स्वास्थ्य मन्त्रीको हैसियतले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। फेरि पनि हामी निरन्तर संवाद गर्नेछौँ। म त माइती घरै पनि आउन तयार छु।
आन्दोलनरत आवश्यक चिकित्सकहरूको मुद्दा समाधानको सट्टा स्वास्थ्य मन्त्री प्रदीप पौडेलको काममा फर्का आदेशले उल्टै आगोमा घिउ थपिदिएको छ। चिकित्सकहरू अझ आक्रोशित छन्। 2 महिनादेखि निर्वाह भत्ता नपाएर संघर्षरत उनीहरूलाई मन्त्रीको आग्रह अपमान जस्तै लागेको छ। यद्यपि मन्त्री पौडेलले निजी मेडिकल कलेजहरूले आवश्यक चिकित्सकलाई मासिक 48,700 रुपियाँ नदिने भन्ने छुट छैन भनेर भनेका छन्। तर केवल प्रतिबद्धताले पेट भर्दैन, चिकित्सकहरूको भनाइ यही हो। उनीहरूको माग भनेको केही नयाँ होइन, चिकित्सा शिक्षा आयोगको 16औं बैठकले तोकेको निर्वाह भत्ता सुनिश्चित गरिनु मात्र हो। नियमनकारी निकाय नै स्वास्थ्य मन्त्रालय भएकाले आवश्यक चिकित्सकहरू सरकारमाथि निजी मेडिकल कलेजको पक्ष पोषण गरेको आरोप लगाइरहेका छन्। यद्यपि निजी मेडिकल कलेजहरूले सरकारी सरहको भत्ता दिन नमानेमा सरकारले उनीहरूलाई सहयोग नगरे स्वास्थ्य मन्त्री पौडेलले बताएका छन्।
स्वास्थ्य मन्त्रालयले गर्न मिल्ने कुरा कुनै पनि बाँकी राख्दैन, नम्बर 1। नम्बर 2, अबदेखि मन्त्रालयसँग सरकारका कुनै पनि विषय यो 48,700 लागू नभएसम्म कुनै पनि अगाडि बढ्दैन।
तर आन्दोलनरत चिकित्सकहरू उदारो सहमति गर्ने पक्षमा छैनन्। जबसम्म निजी मेडिकल कलेजहरूले मागहरू सम्बोधन गर्दैनन् तबसम्म काममा नफर्कने उनीहरूको स्पष्ट अडान छ। सरकारी अस्पतालमा कार्यरत आवश्यक चिकित्सकहरूले आठौं तह अनुसार मासिक 48,700 रुपियाँ बराबरको निर्वाह भत्ता पाइरहेका छन्। तर निजी मेडिकल कलेजहरू भने भत्ता नदिने अडानमा अडिग छन्। निजी मेडिकल कलेजहरूले 19,500 दिने गरेका छन्। होस्टेलको नाममा कटौती गरेर 8,000मै चित्त बुझाउन पनि चिकित्सकहरू बाध्य छन्। कलेजले आफूहरूको श्रम शोषण गरेको उनीहरूको आरोप छ।
पाउनुपर्ने श्रम सुविधाको एउटा स्यालेरीको लागि पनि यसरी गिडगिडाउनु पर्ने त यो त एउटा मोडर्न स्लेभरी भयो क्या होइन। कलेज सञ्चालकहरूको आफ्नै प्राइभेट कलेजहरूको एउटा सङ्गठन छ होइन, उहाँहरूले युनिभर्सिटी पत्राचार गरेको कुरा नमान्नु, सरकारको निर्णय नमान्नु भनेको त they are above the law होइन। यी त मेडिकल कलेज युनिभर्सिटीभन्दा माथि हुनु पर्यो होइन, उहाँहरूले आफ्नै छुट्टा छुट्टै युनिभर्सिटी बनाउनु पर्यो। हामी यति एउटा मेडिकल एजुकेसन कमिसनको इन्ट्रान्स इक्जाम पास भएर एमबिबिएसको लाइसेन्स लिइसकेर आएको चिकित्सक हुन त हामी केवल एउटा विद्यार्थी होइन क्या, एउटा रेजिडेन्ट डक्टरले बिरामी भर्ना गर्नेदेखि डिस्चार्ज गर्ने सम्पूर्ण जिम्मेवारी बेहोरेको हुन्छ होइन। त्यस्तो डक्टरहरूलाई यसरी अलपत्र पारेर होइन।
हाम्रो माग छिटोभन्दा छिटो होस्, हामी फेरिदेखि बिरामीहरूको उपचारमा जाउँ। किन हामीलाई पनि त्यस्तो रहर छैन कि यहीँ बसेर दिनभरि घाममा बसेर गर्नु, बिरामीहरूलाई पनि उपचार गर्न हामीलाई पनि पाओस् भनेर, बिरामीलाई पनि गाह्रो नहोस् भनेर। त्यसको लागि के गरिदिनु पर्यो, सरकारले छिटोभन्दा छिटो हाम्रो माग पुरा गरिदिनु पर्यो। आज माग पुरा गर्छ, आज हाम्रो खातामा पैसा आउँछ, 2 महिनादेखि पैसा आएको छैन, आज पैसा आउँछ, भोलिदेखि हामी ड्युटीमा जान्छौँ।
चिकित्सकहरूले वर्षौंदेखि बिरामीको सेवामा समर्पित रहँदा न निन्द्रा बाँकी रह्यो न पारिवारिक जीवन, तर पनि संस्थाहरूले उनीहरूको समर्पणको कुनै मूल्याङ्कन नगरेको गुनासो गरिरहेका छन्। निजी कलेजहरूले सम्बन्धित नियामक निकायको निर्देशन हुँदाहुँदै पनि कानूनको उल्लङ्घन गर्दै खुलेआम न्यून तलब दिइरहेको उनीहरूको गुनासो छ। अझ आन्दोलनको क्रममा चिकित्सकहरूले मानसिक दबाव, धम्की र दमनको सामना गर्नु परेको बताउँछन्।
होइन, अब त्यही त, अब यो देशमा सरकार छ, आफै निर्णय गर्छ, त्यसलाई कार्यान्वयन गरिदिनु पर्ने कुरा छ। आवासीय चिकित्सकहरूको स्टाइपेन्डको कुरा 48,000 छ, त्यसपछि हाम्रो सिटको कुरा छ होइन, त्यसलाई त्यो निर्णय भइसकेको कुरालाई पनि त्यसलाई इम्प्लिमेन्टेसनमा प्रब्लम भइरहेछ। अनि हजुरले भन्नुभयो पक्कै पनि हामीलाई एकदमै दुःख लाग्छ, हामी अन्नेसरी यस्तो घाममा यस्तो पीडामा चाहिँ हामी यहाँ आन्दोलन गरिरहेको छौँ। हाम्रो आवश्यक चिकित्सकहरू 28 दिनदेखि देशव्यापी रूपमा आन्दोलनरत छन्, यो एकदमै दुःखद कुरा हो।
स्यालेरीको इस्यु त छँदै नै छ होइन, त्योभन्दा बाहेक पनि अब भनेको हामीले 36 आवर्स वर्क कन्टिन्युस वर्क गरि नै रहेको हुन्छ। 24 आवर्स नाइट ड्युटी गरेर बेलुका 4 बजेपछि मात्र ओपिडीबाट बाहिर हामी जान पाउने हो होइन। त्यस्तो 36 आवर्स वर्क, त्यसपछि पनि अब स्याटरडे एक मिलाएर कसैलाई बिदा हुन्छ कसैलाई बिदा हुँदैन, त्यसरी काम गरिरहेको छ। वर्कलोड पनि धेरै नै छ। त्यो क्रममा पनि अब स्यालेरी दिएन भने त यो त श्रम शोषणै जस्तो भयो।
यस आन्दोलनको नेतृत्व नेपाल चिकित्सक संघले गरिरहेको छ। संघले आफ्ना माग पूरा नभए शुक्रबारदेखि देशभर आकस्मिक र सघन उपचार बाहेकका सबै स्वास्थ्य सेवा बन्द गर्ने चेतावनी दिइसकेको छ। अझै पनि सरकार र मेडिकल कलेजहरूले गम्भीरता नदेखाए सम्पूर्ण स्वास्थ्य सेवा ठप्प पार्न बाध्य हुने चेतावनी पनि दिन थालिएको छ। यो आन्दोलन व्यक्तिगत स्वार्थका लागि नभई समग्र आवश्यक चिकित्सकहरूको भविष्य, अधिकार र आत्मसम्मानका लागि रहेको संघले स्पष्ट पारेको छ।
सरकारी आवासीय चिकित्सकको 48,700 पारिश्रमिक पनि कम हो, तर मन्त्री परिषदबाट पारित सरकारी बराबरको पारिश्रमिक दिन पनि निजीले अटेरी गरेका छन्। आफूले गरेको निर्णय कार्यान्वयन गराउन असमर्थ मन्त्री तथा जिम्मेवार व्यक्तिहरू पदमा बसिरहन उपयुक्त नहुने प्रश्न उठ्न थालेको छ।
राज्यले निर्णय गरेको कार्यान्वयनमा न राज्य जिम्मेवार छ, न राज्यले जिम्मेवारी बोक्नुपर्नेलाई गर्नुपर्ने दण्ड सजायको कुनै पनि काम गरेको हामीले देखेका छौँ। भनेपछि त यो त दण्डहीनताको पराकाष्ठ भने जस्तो भएन, यो चाहिँ बिचौलिया भनेको जस्तो भएन। भनेपछि हामीले एकदम स्पष्ट छ, हामीलाई कहाँबाट पैसा आउँछसँग मतलब भएन कि हामीलाई हाम्रो पैसा आउनु पर्यो, हो निर्णय भएको चिज खातामा पुग्नु पर्यो। त्यो राज्यले अहिले ठिक छ, निजी क्षेत्रसँग बार्गेनिङ गर्ने होला, उहाँहरूसँग वार्ता गर्ने होला, के गर्ने होला, त्यो उहाँहरूको क्षेत्र भयो के। तर यहाँ कस्तो भने हामी चिकित्सक भर्सेस निजी मेडिकल कलेज भनेर फुटबल खेलाएर राज्यले गोल गर्न खोजेको जस्तो देखियो।
चिकित्सकहरूको आन्दोलनले नेपालको स्वास्थ्य प्रणालीको गहिरो विसङ्गतिलाई उजागर गरिदिएको छ। कानुनी रूपमा सुनिश्चित न्यूनतम भत्ता नदिने निजी मेडिकल कलेजहरू र त्यस्तो लापरवाहीलाई नियमन गर्न असफल सरकार दुवैको भूमिकामा गम्भीर प्रश्न उठेको छ। सेवामा खटिने हातहरू नै असन्तुष्ट छन् भने सेवाको गुणस्तरमा के अपेक्षा गर्न सकिन्छ? अहिलेको आवश्यकता अलमल होइन, निष्पक्ष संवाद र न्यायोचित समाधान हो। होइन भने यो केवल चिकित्सकहरूको आन्दोलन मात्र रहने छैन, देशको स्वास्थ्य भविष्यको सङ्कट बन्न सक्छ। आफूहरूले पाउनुपर्ने पारिश्रमिक नपाएको भन्दै आवश्यक चिकित्सकहरू यति बेला सडक आन्दोलनमा छन्। 28 देखिको निरन्तर आन्दोलनका बावजुद पनि सरकारले चिकित्सकहरूको माग सुनवाई गरेको अवस्था छैन र चिकित्सकहरू निरन्तर आन्दोलनमा जाने हो र आकस्मिक र सघन बाहेक अन्य उपचार बन्द हुने हो भने बिरामीहरूलाई र अस्पतालहरू पनि अस्तव्यस्त हुने देखिएको छ। सरकारले जसरी नियम बनाएको छ त्यसको कार्यान्वयनमा पनि तादरुकता देखाउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।